भन्दै फेसबुकको वालहरूमा यत्र तत्र छत्र चाहिँ लेखिराखेको देखिन्छ। यो भाषा लेख्नलाई अरू कोही नभइकन एउटा अराजक तत्त्वहरू, अराजक खालको तपाईँको सोच भएकाहरूले आज यो भाषाहरू बोलिराखेका छन्। यहाँ भ्रष्टाचारकै कुरा गर्ने हो भने भ्रष्टाचार कसरी हुन्छ र भ्रष्टाचार कहाँबाट हुन्छ र भ्रष्टाचारलाई नियन्त्रण कहाँबाट गर्न सकिन्छ भन्ने विषय पनि जो मान्छेले भ्रष्टाचारको मुद्दा उठाइराखेका छन्, जो मान्छेले भ्रष्टाचारको शब्द ओकलिराखेका छन्, उनीहरूलाई यो विषय मलाई लाग्छ भ्रष्टाचारको भ पनि थाहा छैन। किनभने कस्ता चिजलाई भ्रष्टाचार गर्ने भनिन्छ। त्यसैले यो विषयमा मैले धेरै व्याख्या गर्न थालिनँ। र पहिलो कुरा के हो त भन्दाखेरि जो मान्छे सत्तामा आसीन सधैँ रहिरहन चाहन्छ, जब शान्ति प्रक्रिया पश्चात कहिले पनि सत्ताबाट बाहिर बस्न चाहन्न, सधैँ सत्ताको पेरिफेरीमा र सत्तामा हालीमुहाली गरिरहन चाहन्छ र सत्ताको हालीमुहालीलाई आज छोडेर सडकमा बस्नु पर्दाको पीडा हुँदैमा त्यो अरूलाई ब्लेम लगाउनुभन्दा सत्तामा केन्द्रित हुन चाहने र सत्ताको स्वाद चाखेर एउटा माथिदेखि तलसम्म उपभोक्ता समितिको सम्म एउटा काम गरेर एउटै कामलाई दोहोरो बिल उठाएरसम्म खाएका हामीले देखेका छौँ। जो स्वयं मान्छेहरू आज एमाले भ्रष्टाचार भनिराखेका छन्, ती स्वयं मान्छेहरू चाहिँ भ्रष्टाचार हो कि होइन त्यो विषयमा आफूले आफैलाई क्वेसन गर्न पनि म अनुरोध गर्न चाहन्छु। त्यसैले यो भ्रष्टाचारको कुरामा कसैले पनि भ्रष्टाचारको कुरा गरेर हुँदैन र भ्रष्टाचार न्यूनीकरण गर्छु भनेर जतिसुकै पार्टीहरू जस्तै रवि लामिछाने, हिजो रवि लामिछाने नजन्मिँदै रविन्द्र मिश्र आएका थिए, ती पार्टी 2 वर्ष नटिक्दै विलय भए। त्यसै गर्दै भ्रष्टाचारको मुद्दालाई ओकल्दै म सिए हुँ यहाँ त्यहाँ भन्दै ज्ञानेन्द्र शाही आए। आज तपाईँको चुरुदुममा डुबेका ढुकढुकी गनाएर तपाईँको चाहिँ एउटा फोहोरका टोकरीमा फालेका राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बोकेर संसद भएर आएर अराजक रूपमा चाहिँ संसदमा कुर्लिरहेको पनि हामीले देखेका छौँ। त्यसैले रवि लामिछाने भ्रष्टाचारकै मुद्दा बोकेर आए। दुई चारवटा पासपोर्ट के बनाएका थिए, दुई चारवटा विदेशमा रहेका युवा युवतीहरूलाई उद्धार के गरेका थिए पत्रकार हुँदाको बखत, त्यही विषयलाई अलिकति लिएर भ्रष्टाचारको मुद्दा उठाएर भ्रष्टाचार न्यूनीकरण गर्छु भन्दै कुर्लिँदै हिँडे र आज रवि लामिछानेको नि हालत त्यही छ। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने यो भ्रष्टाचार भनेको कुरा यो एउटा व्यवस्था अनुरूप भएर आएको भ्रष्टाचारलाई यहाँ कसैले पनि आफू धामी आफै बोक्सीको रूपमा गरिराख्नु जरुरी छैन। जसले चर्को चर्को स्वरमा टुँडिखेलमा झुन्ड्याएर नाकको डाँडी भाँच्छु भन्दै भाषण गर्ने रवि लामिछाने पहिलोपटक गृहमन्त्री भएको बखतै एक महिना नबित्दै उसले नेपालको गोपनीयता, नेपालको सूचना जो गोपनीयता हुनुपर्थ्यो त्यो गोपनीयता शुद्ध भङ्ग गर्ने एउटा प्रपञ्च रच्यो र त्यहाँ अरबौं रुपियाँ उसले खेल्यो। त्यति बेला निर्माण व्यवसायहरूलाई र नेपालको विकास दिशामा ठप्प पार्ने गरी उद्योग धन्दाहरूमध्येको नेपाल क्रसर व्यवसायहरूलाई हतोत्साहित पार्दै कैयौँ दिनहरू उनले बन्द गराएर पछि पैसाको ब्रिकेस बुझेर अनि बल्ल क्रसर उद्योगहरूलाई खोल्न दिएको पनि प्रमाण हामीसँग छ। त्यसैले भ्रष्टाचारको नारा लाएर हुँदैन, आफू पेटभरि खाने र अरूले खायो भनेर दोष लाएर हुँदैन। त्यसैले नेकपा एमाले भ्रष्टाचारको बिल्ला लगाउन त तयार छ, तर भ्रष्टाचार सबै पार्टीले गर्नको निम्ति भ्रष्टाचारको नीति बनाएर लागेको पार्टी होइन। नेकपा एमाले भित्र पनि केही भ्रष्टाचार गर्ने मान्छेहरू छन् होला, खोजी गर्नुपर्छ र त्यसलाई कारवाही गर्नुपर्छ। त्यो कारवाही गरेमा हाम्रो कुनै आपत्ति हुने छैन। त्यसैले यो चिजलाई हामीले मध्यनजर गर्नुपर्नेछ र कतिपय मान्छेहरूको स्वभावलाई हामीले परिवर्तन गर्नुपर्नेछ। आज नेकपा माओवादीका साथीहरू छटपटिरहेको छ। नेकपा माओवादीका साथीहरूलाई आग्रह गर्न चाहन्छु, छटपटिनु, अरूलाई गाली गर्नु पूर्व आफूलाई हेर्नुहोला। र आज 2052 सालबाट सशस्त्र जनआन्दोलन सुरु गरेर 2062-63मा शान्ति प्रक्रियामा आएर आजसम्म सत्तामा बसिरहँदा र सत्तामा टाँसिएर रहिरहँदाखेरिको परिणाम आज भोगिरहेका छन् र 84सम्म जाँदाखेरि नेकपा माओवादी पार्टी राष्ट्रिय पार्टी पनि नहुन सक्ने सम्भावना छ। त्यसको छटपटाहट हो।
त्यसको चाहिँ पीडा हो। त्यसले गर्दाखेरि साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु, कमरेडहरूलाई के अनुरोध गर्न चाहन्छु भने अराजकताको रूपमा प्रस्तुत नभइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। किनभने नेकपा एमाले पार्टी नेपालमा सबैभन्दा पहिलो राणा शासनको विरुद्धमा झन्डा गाडेर कम्युनिस्ट पार्टीलाई स्थापना गर्ने पार्टी नेकपा एमाले पार्टी हो र नेकपा एमाले भित्र ती कम्युनिस्टका धरहर, कम्युनिस्टका अभिभावकहरूको संरक्षण गर्ने जिम्मा पनि नेकपा एमाले नै लिएको छ। मानव हाम्रै रामेछाप जिल्लाकै कम्युनिस्टको संस्थापक पुष्पलाल गङ्गेलाल लगायत कम्युनिस्टकै जननेता मदन भण्डारी, सबै पार्टीहरूको संरक्षण, सबै व्यक्तिहरू, सबै शहीदहरूको र अभिभावकहरूको संरक्षण गर्ने जिम्मा नेकपा एमाले बोकेको छ र त्यो अभिभारा बोकेको छ। त्यही जिम्मे तहत अहिले फेरि 10 वर्ष सशस्त्र जनआन्दोलन लडेर आएका नेकपा माओवादीका सुप्रिम कमान्डर प्रचण्डको पनि संरक्षण गर्नुपर्ने र ती माओवादीभित्र लागेका लामबद्ध साथीहरूलाई पनि संरक्षण गरेर एउटा सही कम्युनिस्टको बाटोमा डोर्याउनको निम्ति र त्यसको अभिभारा पनि नेकपा एमाले लिएको छ। यो कुरा विश्वस्त रहनुहोला। त्यसैले सम्पूर्ण नेकपा माओवादीका साथीहरूलाई छिटै बरु बुद्धि ममता पलाएर नेकपा एमालेलाई गाली गर्नुभन्दा नेकपा एमालेको साथमा सपोर्टमा लागेर नेकपा एमालेको नीति र सिद्धान्तलाई अङ्गीकार गरेर एउटा त्यो नीतिलाई, पद्धतिलाई स्वीकारेर लामबद्ध भइदिनको निम्ति पनि म हार्दिक आग्रह गर्न चाहन्छु। म किनभने लामो समय नेकपा माओवादीमा काम गरेको अनुभव मलाई प्रशस्तै छ, त्यसैले पनि म आग्रह गर्न चाहन्छु। आज पहिचानको मुद्दाको कुरा गर्ने कहाँनिर छ पहिचान, समावेशीको कुरा गर्ने यो कहाँनिर छ? यो कुनै पनि चिजमा भाषण गरेर कुनै पनि ठाउँमा मिडियामा बोलेर हुने कुरा होइन, यो व्यावहारिक रूपमा लाग्नुपर्छ र व्यावहारिक रूपमा अघि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यसैले मैले यहाँ समयको पाबन्दीलाई ख्याल गर्दै थुप्रै वक्ता साथीहरू हुनुहुन्छ, मैले अन्तमा के भन्न चाहन्छु भने दोरम्बा गाउँपालिका अब 84सम्म जाँदाखेरि नेकपा एमालेलाई हार्ने छेउ छैन। त्यसैले सम्पूर्ण साथीहरू यो सङ्गठित भएर यो पदीय रूपमा, पदीय दायित्वको रूपमा लुछाचडीमा नलागिकन कसको के भूमिका रहन्छ सबैले आफ्नो तह र तर्फबाट भूमिका खेल्नुहुन र सबै साथीहरूलाई तन्दुरुस्त रूपमा यस आज हुने अधिवेशनले सम्पर्क मञ्चको कमिटी अत्यन्त चुस्त दुरुस्त रूपमा निर्माण गर्न, त्यसमा कुनै पनि विवादित नल्याउन र केही थोरै भएका कमजोरीहरू आज हुन गएको सम्पर्क मञ्चको आयोजनामा हुन गइरहेको केही कमी कमजोरीलाई पनि मुख्य मुख्य साथीहरू बसेर त्यस्तो केही भएमा समीक्षा गर्न पनि म अनुरोध गर्न चाहन्छु। र अब बन्ने समितिले पक्कै पनि दोरम्बाको 84को जितलाई सुनिश्चित गर्ने खालको कमिटी बन्नेछ र त्यस्तो खालको कमिटी बनोस् भन्ने शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, अभिवादन।
त्यो सँगसँगै हामीले पर्ने हरेक समस्याहरूमा आफ्नो ठाउँको एक ठाउँमा उभिएर त्यो समस्या समाधान गर्नका निम्ति लाग्नुपर्छ भनेर बनेको एउटा सङ्गठित रूप नै सम्पर्क मञ्च हो। सम्पर्क मञ्चले के गर्छ? सम्पर्क मञ्चले चाहिने काम गरिरहेको छैन कि क्या हो? यो सम्पर्क मञ्च त छेउ लाग्नुपर्ने ठाउँमा कुनातिर कुदिरहेको छ कि क्या हो भन्ने तपाईँहरूलाई लाग्न सक्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, यो सम्पर्क मञ्च भनेको यस्तो मञ्च हो, यसले विद्यार्थीका हकहितका निम्ति पनि काम गर्छ। जस्तै तपाईँहरू दोरम्बाबाट यहाँ बसिरहनु भएको छ, म अहिले तपाईँहरूलाई भन्न चाहन्छु, कति विद्यार्थीहरू अहिले एसईई पास गर्नुभएको छ, तपाईँहरू आर्थिक अवस्था कमजोर भएका कारण कलेज पढ्न पाइन सकिन भनेर हामीलाई जानकारी दिनुहोस्। रविन्द्र कमरेडलाई, सम्पर्क मञ्चको अध्यक्षलाई जानकारी दिनुहोस्। पैसा नभएको कारणले तपाईँहरू कलेजबाट वञ्चित हुनु पर्दैन, म घोषणा गर्न चाहन्छु। हामीले गरिरहेका छौँ। धेरै मजदुर साथीहरू मैले देखिरहेको छु, तपाईँहरूले काम गर्दा गर्दै।
पास गर्नुभयो तर तपाईहरुले कुनै पनि कलेजमा पढाउन पाउनु भएन अथवा तपाईहरुले रोजगार पाउनु भएन भने हाम्रो सम्पर्कको आधारमा यो देशकै सबैभन्दा धेरै कलेजहरू स्कुलहरू भएको यो उपत्यका भएको हुनाले हाम्रो सम्पर्क सम्बन्ध सबै जिल्लाका कमरेडहरूसँग हुने भएको हुनाले हामीले कलेज सञ्चालकहरूसँग सम्बन्ध गरेर हामीले पढाउनका निम्ति अथवा रोजगारीको व्यवस्थापन पनि गरिरहेका छौँ। अनि पढ्नेहरूका निम्ति पनि यो सम्पर्क मञ्च भयो कि भएन, तपाईँलाई आग्रह गर्न चाहन्छु। अस्ति मात्रै रामेछाप काठमाडौँ सम्पर्क मञ्चले अन्तरपालिका स्तरीय जिल्ला सम्पर्क मञ्चले फुटसल कम्पिटिसनको आयोजना गर्यो। दोरम्बाले सम्भवतः प्रथम जित्यो जस्तो मलाई लाग्छ। अनि युवाहरूलाई समेट्ने गरी त्यो फुटसलको आयोजना गरियो। अब तपाईँले भन्नुहोस्, युवाहरूका निम्ति सम्पर्क मञ्च भयो कि भएन? अस्ति मात्रै हामीले पुष्पलालको सम्झनामा पुष्पलालको दृष्टिकोण र नेपालको समृद्धि विषयमा हामीले वक्तृत्व कला आयोजना गऱ्यौँ। सम्भवतः तपाईँहरूले दोस्रो स्थान हासिल गर्नुभयो जस्तो लाग्छ मलाई। अनि यो बोल्न सिक्नका निम्ति, पुष्पलाल पढ्नका निम्ति यो सम्पर्क मञ्च भयो कि भएन? हामीले एससी पास गरेकालाई सम्मान गऱ्यौँ। 2300 भन्दा बढी बागमती प्रदेश सम्पर्क कमिटीले उहाँहरूलाई शुभकामना दियौँ, प्रशंसा पत्र बाँड्यौँ। अस्ति यही सम्पर्क मञ्चले पनि त्यो कार्यक्रम सम्पन्न गर्दै गर्दा अब ती विद्यार्थीहरूले यो सम्पर्क मञ्च सम्झन्छ कि सम्झँदैन भन्दा सम्पर्क मञ्च चाहिँदो रहेछ कि चाहिँदैन रहेछ, तपाईँहरूले सम्झाइदिनु। हामीले कतै कतै सुन्छौँ, यो त कता कता डुप्लिकेसन पनि भयो भन्ने पनि हामी सुन्छौँ। हामीले हेरिरहेका छौँ, कुनै पनि मान्छे व्यक्ति उत्कृष्ट हुन्छ भने उसलाई एकजनाले मात्रै सम्मान गर्नुपर्छ भन्ने काहीँ लेखेको छ? पटक पटक सम्मानित हुन्छ, किनभने उहाँहरू पास हुनुभएको छ। 10 वर्ष लाएर अझै नर्सरीदेखि पढेको भए त अथवा नर्सरीभन्दा अगाडि प्ले ग्रुपदेखि पढेको भए त 14 वर्ष लाएर एससी पास गर्छ। अनि उसले 2-3 ठाउँ 5 ठाउँ सम्मानित हुनु परेन? पर्यो नि। त्यसो भएको हुनाले त्यो कार्यक्रमहरू हामीले गर्दै आएका छौँ। अब म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई जुनसुकै खालको पनि यो काठमाडौँ उपत्यकामा बसिरहँदाखेरि असजिलो पऱ्यो भने सम्पर्क मञ्चलाई सम्झनुहोस् हामी भन्न चाहन्छौँ। हामी कहाँनिर बिग्रिरहेका छौँ तपाईँलाई थाहा छ? हामी चारजना दाजुभाइ, तपाईँलाई म जानकारी गराउन चाहन्छु। हामी चारजना दाजुभाइ, मेरो कान्छो छोरो अलि घमण्डी घमण्डी, मेरो कान्छो भाइ अलि घमण्डी घमण्डी थियो। जहिले मभन्दा माथिको दाइसँग ऊ निहुँ खोजिरहन्थ्यो। अनि मैले कान्छो भाइ मसँग चाहिँ अलि मिल्थ्यो, मैले उसलाई सोध्थेँ, ए बाबु दाइले किन निहुँ खोजिरहेको, यसो गर्दा राम्रो हुँदैन भनेर मैले भन्थेँ। अनि उसले भन्थ्यो, होइन दाइदेखि मलाई रिस उठ्छ, त्यसकारण केही नगर्दा पनि मलाई चाहिँ दाइसँग अलि निहुँ खोज्न मन लाग्छ भन्थ्यो। अनि मैले ठुलो दाइलाई सोधेँ, यो भाइ निहुँ खोज्या खोज्यै गर्छ, तर दाइ किन रिसाउनुहुन्न, दाइले भाइले किन कुट्नुहुन्न, गाली गर्नुहुन्न? मैले भन्दाखेरि ऊ भाइ त हो, पिटिहाल्यो भने रुन्छ कराउँछ, अनि बाबुआमाले देख्दा पनि यो भाइले कुट्यो भन्छ। त्यसकारण तर भाइले मलाई हात फर्कायो भने त भाइले पनि कुटेछ भन्ने हुन्छ, लाज हुन्छ। त्यस कारणले मैले यो भाइ जति कराए नि चुप लाग्छु चुप लाग्छु भनेर भन्नुहुन्थ्यो। हाम्रो पार्टीमा त्यस्तै छ अलिअलि, जुन कुरा बैठकमा राख्नुपर्ने हो, जुन कुरा आन्तरिक दुईजनाका बिचमा राख्नुपर्ने हो, त्यस्तो कुरा हामी गर्दैनौँ, सभामा आएर बोल्छौँ। हाम्रो कमजोरी त्यहाँनिर छ।
हाम्रो प्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले रामेछाप दोरम्बा सैलुङ गाउँपालिका काठमाडौँ सम्पर्क मञ्चको ऐतिहासिक दोस्रो सम्मेलनको उद्घाटन समारोहका अध्यक्ष कमरेड, यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो बीचबाट गइसक्नु भएको छ नेकपा एमाले केन्द्रीय कमिटिका सदस्य कमरेड माधव ढुङ्गेलज्यू, यस कार्यक्रममा उपस्थित हामी सबैका आदरणीय व्यक्तित्व, जसले रामेछापको वामपन्थी आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा, मूलत नेकपा एमालेको विकास विस्तार र यसको सुदृढीकरणमा आफ्नो जीवन समर्पित गर्नुभएको छ। यस कार्यक्रमका अतिथि आदरणीय व्यक्तित्व कमरेड तुलाप्रसाद पौडेलज्यू, सम्पूर्ण अतिथि कमरेडहरू, जिल्ला कमिटिका पदाधिकारी सहित सम्पूर्ण सदस्य साथीहरू, सम्पर्क मञ्चका विभिन्न कमिटीमा रहेर नेतृत्व गरिरहनुभएका आदरणीय कमरेडहरू, दोरम्बा सैलुङ गाउँपालिका कमिटिका सम्पर्क मञ्चका पार्टीका सम्पूर्ण सहायता कमरेडहरू, विभिन्न जनवर्गीय सङ्गठनका नेता साथीहरू र यो दोरम्बा सैलुङ गाउँपालिकाको दोस्रो सम्मेलनलाई भव्यता साथ सम्पन्न गर्नको निम्ति दोरम्बाको शिर सैलुङदेखि 7 नम्बरको फेदीसम्मबाट काठमाडौँ आएर बस्नुभएका र यो कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण दोरम्बा सैलुङवासी पार्टीका कमरेडहरू, उपस्थित महानुभावहरू, यहाँहरू सबैलाई म नेकपा एमाले रामेछाप जिल्ला कमिटीको तर्फबाट हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला यहाँले अत्यन्त उत्साहका साथ एउटा राम्रो तयारी गरेर यो कार्यक्रमको आयोजना गर्नुभएको छ र तपाईँको यो उपस्थितिले, तपाईँको यो तयारीले एउटा सन्देश दिएको छ। हामी काठमाडौँमा बसेका नेकपा एमालेहरू, दोरम्बा सैलुङका नेकपा एमालेहरू 2084 सालको निर्वाचनमा रामेछापको शिर, दोरम्बा सैलुङको पनि अत्यन्त रमणीय पर्यटकीय स्थल दोरम्बा सैलुङमा हामी विजय प्राप्त गरेरै छाड्नेछौँ। 2084 सालको निर्वाचनमा नेकपा एमालेको सूर्य ध्वजावाहक चिन्हलाई दोरम्बा सैलुङमा हामी फहराएरै छाड्नेछौँ भन्ने जुन उत्साहका साथ कमरेडहरू यहाँ उपस्थित हुनुभएको छ, म सबै कमरेडहरूलाई पार्टीको तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यो दोरम्बा सैलुङको दोस्रो सम्मेलनमा सहभागी भइरहँदाखेरि म सबै कमरेडहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म तपाईँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु। तपाईँहरूको बिचमा जुन एकता छ, तपाईँहरूको बिचमा जुन हार्दिकता छ, तपाईँहरूको बिचमा नेकपा एमालेलाई जिताउने जुन हुटुटी छ, त्यसलाई केन्द्र भागमा राखेर तपाईँहरू पार्टीको सङ्गठन निर्माणका निम्ति यो दोस्रो सम्मेलनलाई भव्यता र सभ्यताका साथ सम्पन्न गर्नको निम्ति त्यो निर्वाचनलाई नेतृत्व गर्ने गरी, त्यो निर्वाचनको कमान्ड गर्ने हिसाबले तपाईँले जुन तयारीका साथ यहाँ आउनुभएको छ, म तपाईँ सबै कमरेडहरूलाई पार्टीको तर्फबाट पुनः एकपटक हार्दिक बधाई दिन चाहन्छु। यो दोस्रो सम्मेलनको म भव्यताका साथ, सभ्यताका साथ यो सम्पन्न होस्, म यसको शुभकामना दिन चाहन्छु। र यो सम्मेलनबाट, दोस्रो सम्मेलनबाट जुन नेतृत्व चयन भएर आउनेछ, त्यो नेतृत्वले, त्यो कमिटीले काठमाडौँमा रहेका सबै क्षेत्रका दोरम्बा सैलुङका नेकपा एमालेहरूलाई एकताबद्ध बनाउनेछ। दोरम्बा सैलुङबाट यहाँ आउनुभएका ठुलो जनमानसलाई नेकपा एमालेको सङ्गठनको घेरामा आबद्ध गर्नेछ र एउटा ठुलो शक्ति निर्माण गरेर तपाईँहरूले दोरम्बा सैलुङ गाउँपालिकामा नेकपा एमालेको विजयका निम्ति एउटा दरिलो, एउटा भरोसायोग्य पिलरको रूपमा तपाईँहरूको त्यो नेतृत्वले काम गर्न सकोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हामीजना बढाइदिएको त्यो छ अघिको माछा लामो लाइन काट्यो त्यही भएर धेरै बोल्यो भने लाइनै काट्यो। खोइ प्राकृतिकले हो कि।
उपस्थित कमरेडहरू, म यहाँ केवल तिनवटा कुरा भन्नको निम्ति तपाईँहरूको बिचमा उपस्थित भएको छु। यहाँ पार्टीका नेता कमरेडले धेरै कुराहरू राखिसक्नु भएको छ। मलाई त्यसै पनि विश्वास छ, दोरम्बा सैलुङ गाउँपालिका एउटा कम्युनिस्ट आन्दोलनको राजपातबाट उठेर आएको कम्युनिस्टहरूको एउटा कार्यथलो हो। यहाँ हरेक कमरेडहरू यो कम्युनिस्ट आन्दोलनको बारेमा केही कारणले गुमायौँ। 2079 सालको स्थानीय तहको निर्वाचन पनि हामीले गुमायौँ। गालुवापारी हामीले दुईटा वडामा मात्र विजय प्राप्त गरेका छौँ। हामीले अध्यक्ष उपाध्यक्षमा विजय प्राप्त गर्न सकेनौँ। तर नेकपा एमाले एउटा अथक योद्धाहरू भएको पार्टी हो। हामी कुनै पनि हारहरूबाट हामी विचलित हुँदैनौँ। एउटा हारलाई फेरि जितमा रूपान्तरण गर्नको निम्ति हामी उत्तिकै हिसाबले जनताको बिचमा एकाकार भएर हामी उत्तिकै मेहनत गर्छौँ। र जिल्ला कमिटीले के सङ्कल्प गरेको छ भने 2084 सालको निर्वाचनमा हामी गालुवापारी जहाँ दोरम्बा सैलुङ गाउँपालिका र सुनापति गाउँपालिका दुईटा महत्त्वपूर्ण गाउँपालिकाहरू छन्, ती गाउँपालिकाहरूमध्ये विजयको पहिलो झन्डा हामीले दोरम्बा सैलुङ गाउँपालिकामा हामी फहराउन सक्छौँ। त्यसका निम्ति कमरेडले त्यो आह्वान तयार पार्नुभएको छ। त्यो सङ्केत आज दोरम्बा सैलुङ गाउँपालिकामा देखा परेको छ। त्यो सबै अनुहार भनेको यहाँ जुन युवाहरू साथीहरू देखिनु भएको छ, हाम्रा अग्रज नेताहरूको एउटा निर्देशनमा, उहाँहरूको अनुभवको आधारमा उहाँले बनाउनु भएको पार्टीलाई निरन्तरता दिँदै त्यसमा थप क्रान्तिकारिता गर्नको निम्ति यहाँ कुमसालदेखि 7 नम्बर सबै पालिकामा जुन नयाँ नयाँ अनुहारहरू नेकपा एमालेमा आबद्ध हुनुभएको छ, तपाईँहरूले यो पार्टीको सङ्कल्पलाई अवश्य पुरा गर्नुहुनेछ भन्ने नेकपा एमाले रामेछाप जिल्ला कमिटीको विश्वास छ। हामीले भर्खरै यहाँ लोकसेना